समस्या मैले सारा संसारलाई सम्झाउन सक्छु, अरूको व्यवहार परिवर्तन गर्न सक्छु, तर मेरो परिवारमा बाआमालाई, आफ्नो आफन्तलाई व्यवहार परिवर्तन नै गर्न सक्दिनँ। भनेको नि मान्दैनन्। उनीहरूको बोली वचनले कति फरक परेको छ अरूलाई, अरूको व्यवहार, उनीहरूको व्यवहारले अरूलाई नगर्नु भनेको कुरो पनि गर्छन्, नभन्नु भनेको कुरो नि भन्छन्। दिक्क बनाइसकेँ, कति स्वार्थी छन्, म के गरौँ उनीहरू भनेर बसेँ, बिहे पनि नगरिकन। म दिक्क लागिसक्यो, सबैजनालाई सेटल गराइसकेँ, म के गरौँ भन्नुभएको छ होइन एउटा बहिनीले। म भन्छु अरूलाई मैले परिवर्तन गर्छु, चेन्ज गर्छु भनेर नबस्नु, तपाईँको जिम्मेवार कुरा होइन। कसैलाई पनि तपाईँले परिवर्तन गर्न सक्नुहुन्न जबसम्म मान्छेले आफैले चाहिँ मैले यो गर्नु हुँदैन, यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुँदैन भनेर चेतना आएर आफैले परिवर्तन गर्दैन नि आफ्नो व्यवहार, कसैको लागि कसैले चेन्ज हुँदैन। पहिलो मिस्टेक तपाईँले गल्ती गर्नुभएकै, म अर्को मान्छेलाई बनाउन सक्छु, अर्को मान्छेलाई चेन्ज गर्न सक्छु, मैले यति धेरै भिडियो बनाएको छु, कसैको व्यवहार परिवर्तन गर्न सक्छु त? गर्दिनँ नि त। मैले त यो हुनसक्छ, यो हुनसक्छ, मैले यही भिडियोबाट पनि तपाईँलाई भनिरहेको छु, नगर्नु भने तपाईँले जबसम्म तपाईँ आफैले रोज्नुहुन्न, ए यो गरेको चाहिँ ठिक रहन्छ, यो गरेको चाहिँ भन्दा यो यसरी गर्दाखेरि ठिक रहेछ भनेर तपाईँले जबसम्म आफैले सोच्नुहुन्न नि त्यो व्यवहार, अर्काले भने कसैले किन मान्ने, किन मान्ने? तपाईँ को हो र? उनीहरू तपाईँ आउनुभन्दा नि बाँचिरहेको मान्छे हो नि, तपाईँ गएपछि नि तिनीहरू बाँचिरहेको छन् भनौँ न, उनीहरूकै तरिकाले गर्छन्। तपाईँ आएर सिकाउँदैमा कसैले केही गर्छ त? गर्दैन नि। मैले भन्दा कसैले केही गर्छ त? गर्दैन नि त। त्यही भएर सबभन्दा पहिलो स्टेप भनेकै म पावरफुल छु भनेर सम्झिनु भयो कि तपाईँले। तपाईँ पावरफुल हुनुहुन्न केही कुरामा पनि, तपाईँसँग शक्तिवानै छैन, कसैसँगलाई चेन्ज गर्न सकिन्छ, तपाईँसँग शक्ति नै छैन, मसँग पनि छैन। सबभन्दा फर्स्ट स्टेप भनेको चाहिँ ए अरू मान्छे छुट्टै हुन्, म छुट्टै हो, मैले मेरो जीवन कसरी जिउने र मैले मेरो कन्ट्रोलमा, मेरो नियन्त्रणमा मैले गर्ने निर्णयहरू मात्रै छ। अरू मान्छेले के गर्छन्, के भन्छन्, कसो गर्छन् मेरो नियन्त्रणमा छैन। तपाईँको नियन्त्रणमा तपाईँले गर्ने निर्णय मात्रै छ र त्यसबाट आउने परिणाम पनि तपाईँकोमा छैन। यस्तो होला भनेर गरिन्छ, त्यो भन्दैमा गरिँदैन नि त। भनौँ न, मैले यही भिडियोमा पनि मैले कस्तो भिडियो बनाउनु, के बनाउँछु भनेर मेरो नियन्त्रणमा छ, यसबाट के परिणाम आउँछ मलाई थाहा छैन नि त। के हुन्छ के हुन्छ, राम्रै हुन्छ होला भनेर गरियो, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ नि। त्यो एक्सेप्ट गर्ने सबभन्दा सुरुमा चाहिँ हामी अनुभव बटुल्न आएको हो। मैले सबैको बाउमाको कोखमा जन्मियो, यो परिवारमा जन्मियो भने चाहिँ मैले उनीहरूले गरेका सबै व्यवहारहरू, उनीहरूले गरेका गल्तीहरू, उनीहरूका राम्रा नराम्रा चाहिँ ममा भर पर्छ। मैले ओनरसिप लिनुपर्छ, मैले जिम्मा लिनुपर्छ। त्यो कुरा छोडिदियो, त्यागिदियो है। उनीहरूको जीवन छुट्टै छ, मेरो जीवन छुट्टै हो। उनीहरू बाबामा भए म जन्मियो उनीहरूकोमा, ल केही कर्तव्यले आफ्नो मन खुसीले मैले यो गरेँ, अब तर मैले मेरो आफ्नो जीवन जिउनुपर्छ भनेर सीमा निर्धारण गर्नु पर्यो। अनि आफूलाई मुभ अन हुन गाह्रो भएको हो नि त, अर्काको लागि भनेर होइन नि त। तपाईँलाई आफ्नै लागि, आफ्नै इन्सेक्युरिटी, आफूलाई डर लागिरहेको छ अगाडि बढ्नको लागि, केही भइहाल्छ कि कसो भइहाल्छ कि, अर्कालाई खुसी बनाउँदैमा जानुभएको छ जीवन, अरूलाई खुसी बनाउन अर्कोलाई जेसुकै बनाओस् न बाबालाई, उनीहरूको पनि उनीहरूलाई नै पर्छ। अर्कोले गरेर तपाईँलाई केही दोष आउँछ र आउँदैन नि त। हो, त्यो कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ कि अर्को मान्छेले गरेको गल्तीले तपाईँलाई दोष आउने होइन। अर्को मान्छेले जे जोत्छ गर्नलाई गरोस्, तपाईँले आफ्नो लागि के ठिक छ कसो ठिक छ भन्ने कुरामा फोकस गरेर आफ्नो जीवन जिउनु। अर्काको लागि चाहिँ जीवन यो गरेँ त्यो गरेँ भन्ने त नलाग्नु। बिहा पनि गर्नु, सबै अनुभव बटुल्न आएको, बच्चा पनि पाउनु मिल्छ भने, अथवा बिहा गर्नु, जे होस् राम्रो होला नहोला सबै कुरा अनुभव बटुल्न आएको हो, बटुल्ने हो, तल माथि हो जीवन भनेको यस्तै रहेछ ए भन्यो अनि अगाडि बढ्यो। त्यहाँ छ के गल्ती? बाबाआमालाई अझ एउटा बहिनी लेख्नु भएको छ, आमाको चुरोट खाने बालाई छुडाउनै सकिएन अरे। तपाईँ नखानु त्यही हो ठुलो कुरा, जेसुकै गर्छन् उनीहरूको जीवन, तपाईँले जिम्मा लिनु भएको छ र तपाईँलाई तलब दिएको छ र कसैले? अर्काको टेन्सन लिँदैन है बेकारमा आफू अगाडि बढ्नबाट रोकिन्छ, अरूलाई परिवर्तन गर्नतिर नलाग्ने है। आफूलाई जेलाई ठिक लाग्छ त्यो गर्ने, आफूलाई गरेको भन्ने सोच्ने र आफ्नो जीवन जिउने, म त्यही भन्छु। अरू पनि के आइडिया छ भने लेख्नु। कति समयमा त आफ्नै बाबामा होस्, आफ्नै दाजुभाइ होस्, आफ्नै छोराछोरीसँग पनि गफ नगरिकन, कुरा नगरिकन बस्नुपर्ने हुन्छ क्या। किनकि आफूले आफूलाई जोगाएर राख्नलाई इमोसनली यति चाहिँ नि गाह्रो हुन्छ कि त्यही कुरा घरि गरेको छ, घरि घरि गरे रक्सी खाने बाबामा छ अथवा केटीसँग हिँड्ने छन् होइन, बाबामा केटासँग हिँड्ने छन्, अथवा जहिले पनि जे पनि गरेको रहेछ भने पनि होइन, जहिले कुरा गरेकै गाली गरिरहेको छ, तैँले के गरिस् कसो गरिस् भनिरहेको छ भने त त्योसँग त आफूले आफूलाई जोगाएर अगाडि बढाउनु जरुरी छ। त्यही भएर म त आफूलाई जोगाउनु, म सीमा निर्धारण गर्नु, अर्कालाई गरे होइन, यिनीहरू यस्तै छन्, कहिले चेन्ज हुँदैनन्, यस्तै हुन् भनेर अर्काले केही भन्यो भने नि त्यस्तै हुनुहुन्छ, अब तपाईँलाई थाहा छ नि भन्दै सक्यो। म नि त्यही हो त नि होइन, म पनि हाँसु उठ्छ, के गर्नु कहिले काहीँ यस्तै रहेछन् भने बस्यो। बुझ्नुभयो नि।